नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। साथमा छौं प्राविधिक मित्र प्रज्वल खड्का र म मुकुन्द भण्डारी। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम आउँदो जेठ 1 गते प्रस्तुत गर्ने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले आउने जेठ 1 गते मंगलबार संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने निर्णय गरेको छ। यसै परिवेशमा आगामी वर्षको नीति तथा कार्यक्रम कस्तो हुनुपर्ला, यसले कस्तो कुरालाई के कुरालाई बढी ध्यान दिनुपर्ला, के कुरालाई सम्बोधन गर्नुपर्ला, विगतका नीति कार्यक्रमहरूमा उल्लेख भएका कुराहरूले त्यति कार्यान्वयनमा आउन नसकेको अवस्थामा, सोचे जस्तो सफलता प्राप्त गर्न नसकेको अवस्थामा आगामी नीति कार्यक्रममा के कुरालाई बढी ध्यान दिनु आवश्यक छ भन्ने विषयमा कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक डाक्टर पद्म प्रसाद खतीवडा। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, सरकारले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम अथवा कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। जेठ 1 गते सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि नीति कार्यक्रम प्रस्तुत गर्दैछ। अब कुराकानीको सुरुवात नीति कार्यक्रमबाटै गरौं। आगामी वर्षको नीति कार्यक्रम कस्तो हुनु पर्ला?
यहाँले जुन भन्नुभयो नीति तथा कार्यक्रम सरकारले अहिले जुन सार्वजनिक गर्न लागेको छ, यसमा चाहिँ अब अहिले सरकारलाई मैले भन्नुपर्दाखेरि एउटा अवसर पनि छ भन्न चाहन्छु। जस्तो जनगणना, म आफू जनसङ्ख्याको क्षेत्रमा कार्यरत पनि भएको हिसाबले मैले आजको कार्यक्रममा चाहिँ अलिकति जनसङ्ख्याका तथ्याङ्कहरूले हामीलाई के सङ्केत गरिरहेको छ भन्ने कुरातर्फ म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर
जस्तो तपाईँ हामी सबैलाई थाहा छ कि अहिले जनगणनाको वृद्धि दर चाहिँ एकदमै घटेको अवस्था भएर जुन आएको छ 0.92%। यो भनेको चाहिँ जनसङ्ख्याको आकार चाहिँ घटेको होइन, तर वृद्धि दर घटेको छ र यसले एउटा सङ्केत गरिरहेको छ कि यसको व्यवस्थापनमा हामीले ध्यान दिनुपर्छ र यसले चाहिँ नीति तथा कार्यक्रममा योले सम्बोधन हुने ठाउँ पाउँछ भन्ने यसले चाहिँ सङ्केत गरिरहेको छ।
हजुर।
अब यसलाई सँगै राख्दाखेरि के छ भने नेपालमा चाहिँ जनसङ्ख्या बढ्ने जुन जम्मा जनसङ्ख्याको सङ्ख्या छ, त्यो सङ्ख्या मध्ये चाहिँ 26 वर्षभन्दा मुनिको जनसङ्ख्या ठ्याक्कै आधा छ र 26 वर्षभन्दा माथिको जनसङ्ख्या चाहिँ ठ्याक्कै आधा छ। यसले के सङ्केत गर्छ भने हाम्रो जनसङ्ख्या अब निरन्तर रूपमा चाहिँ वृद्ध उमेरतिर ढल्किन लागेको छ भन्ने यो तथ्याङ्कले सङ्केत गर्छ। भनेपछि नीति तथा कार्यक्रमले यसलाई ध्यान दिनुपर्छ भन्ने सङ्केत गरिरहेको छ।
हजुर।
अर्को त्यस्तै महत्त्वपूर्ण म तथ्याङ्क भन्न चाहन्छु यहाँ कि संसारभरिको नियम के छ भने जन्मदाखेरि चाहिँ प्रति 100 बालिकाहरू जन्मदाखेरि 105 जना बालकहरू जन्मनुपर्छ। यो संसारभरिको नियम हो।
हजुर हजुर
तर हाम्रोमा अहिले के भयो भने 100 जना बालिकाहरू जन्मदाखेरि चाहिँ अहिले 112 जना बालकहरू जन्मन थाले। यो एउटा भयावह अवस्था हो। जस्तो जनसङ्ख्याको टोटल तथ्याङ्कले चाहिँ पुरुषभन्दा महिलाको सङ्ख्या बढी देखाउँछ, तर जन्मदाखेरि चाहिँ अहिले के भइरहेछ भने पुरुषहरूको सङ्ख्या चाहिँ असाध्यै बढिरहेको छ।
हजुर।
भनेपछि यो नीति तथा कार्यक्रमले प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्ने विषय चाहिँ यसले सङ्केत गरिरहेको छ। म तपाईँलाई भनौँ कि तराईका अधिकांश जिल्लाहरू जस्तो धनुषामा चाहिँ अहिले के भइरहेछ भने यो 2078 को जनगणनाको तथ्याङ्कले दिइरहेछ कि प्रति 100 बालिकाहरू जन्मदाखेरि अहिले धनुषामा 133 जना बालकहरू जन्मन थाले।
हजुर।
भनेपछि त्यो वरिपरिको छिमेकको जिल्लाहरूमा सबै त्यस्तै छ। त्यसमाथि यसले चाहिँ एउटा सङ्केत के गरिरहेको छ भने अबको नीति कार्यक्रमले यसलाई ध्यान दिन सक्यो भने मात्रै हामी जनसङ्ख्याको सन्तुलन मा चाहिँ केही टेवा पुर्याउन सक्छौँ र त्यसले चाहिँ समग्र नीति तथा कार्यक्रमलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ भनेर हामी भन्न सक्छौँ।
हजुर।
त्यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयबाट भर्खरै प्रकाशित भएको तथ्याङ्क छ कि हाम्रो औसत उमेर चाहिँ अहिले बढेर कति पुग्यो त भन्दा 72.3 वर्ष पुग्यो। भनेपछि यो 72.3 वर्ष पुग्नु भनेको यसले एउटा ठुलो उपलब्धि हामीले चाहिँ हासिल गरेका छौँ भन्ने यसले अर्को सङ्केत गरिरहेको छ।
त्यस सन्दर्भमा चाहिँ नीति तथा कार्यक्रमले अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ ज्येष्ठ नागरिक तर्फ एउटा ध्यान दिनुपर्ने कुरा छ भने अर्को चाहिँ बालबालिकाहरूको घट्दो रूपमा जुन रहेको अहिले जन्मदर छ, जस्तो जन्मदर चाहिँ अहिले जम्मा 14 मात्रै आएको छ, जसलाई हामी कोरा जन्मदर भन्छौँ। प्रति हजारमा चाहिँ 14 जना बालबालिका जन्मन्छन् भन्ने वर्षमा चाहिँ यसले सङ्केत गरिरहेको छ।
हजुर
त्यसो भयो भने त अब हाम्रो यो दुईवटा छिमेक होइन, उत्तरमा चीन र दक्षिणमा भारत रहेका दुईवटा संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएका मुलुकहरूको बीचमा हामीले बनाउने नीति तथा कार्यक्रममा जनसङ्ख्याको यो अहिलेको जुन तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ, यसलाई ध्यान दिएनौँ भने अबको 20-25 वर्षमा चाहिँ हामी नेपालीहरू अल्पमतमा पर्ने हौँ कि भन्ने यसले सङ्केत पनि हामीलाई गरिरहेको छ। यी कुरामा अलिकति ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। त्यस्तै गरी अब यो जनसङ्ख्या वितरणको सन्तुलन अर्को एकदमै भयावह स्थिति छ।
हजुर
म यहाँलाई भन्न चाहन्छु कि जस्तो हाम्रो हिमालको जम्मा भूमि चाहिँ कति छ भन्दाखेरि 34% छ, तर त्यहाँ अहिले बसोबास गर्ने जनसङ्ख्या चाहिँ जम्मा 6% छ होइन।
हजुर हजुर।
भनेपछि अब तराईको म भन्न चाहन्छु, तराईको जम्मा भूमि चाहिँ 23% छ, तर त्यहाँ अहिले बसोबास गर्ने मानिसको संख्या जनसङ्ख्या चाहिँ 53.6 भनेको 54% नै भयो। भनेपछि 23% भूमिमा हाम्रो आधाभन्दा बढी जनसङ्ख्या चाहिँ पुगिसक्यो। भनेपछि त्यहाँ चाहिँ नीति तथा कार्यक्रमले कसरी सम्बोधन गर्ने भन्ने अर्को यो चुनौती छ। यसलाई चाहिँ मध्यनजर गरेर जनसङ्ख्या के अरे यो नीति तथा कार्यक्रममा चाहिँ कार्यक्रमहरू आउनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यहाँले जनसङ्ख्या अथवा तथ्याङ्कलाई आधार मानेर त्यसलाई विश्लेषण गरेर त्यही अनुसारको नीति कार्यक्रमहरू आउनुपर्छ, त्यही अनुसारलाई योजनाहरू बनाउनु पर्छ भनिरहँदाखेरि यी कुराहरू त विगतमा पनि भए होलान्। विगतका योजनाहरूलाई अथवा नीति कार्यक्रमहरूलाई हेर्दाखेरि यो पाइन्छ कि पाइँदैन, के पाउनु भएको छ यहाँले? अध्ययन गर्नुभयो होला, यहाँ आफै पनि जनसङ्ख्या क्षेत्रको एउटा जानकार पनि हुनुहुन्छ।
मैले यो पहिलाका पनि नीति तथा कार्यक्रमहरूको विश्लेषण गरेको छु र नीति तथा कार्यक्रमहरू चाहिँ अलिकति कस्तो भइदियो भन्दाखेरि पहिला के थियो र अब त्यसमा के थप्ने अथवा के चाहिँ झिक्ने भन्ने हिसाबले आउँदो रहेछ। मैले एकदमै अहिले यसलाई अलिकति निर्मम समीक्षा पनि हुनसक्छ, तर त्यहाँबाट हामी माथि उठ्नुपर्छ। अहिले हामीलाई एउटा महत्त्वपूर्ण, मैले अघि जनसङ्ख्याका तथ्याङ्कहरूको जुन विश्लेषण गरेँ त्यसले हामीलाई स्पष्ट सङ्केत गरेको के हो भन्दाखेरि अब चाहिँ कर्मकाण्डी खालको नीति कार्यक्रम होइन आउनु भएन भन्ने यसले स्पष्ट दिएको छ।
हजुर हजुर,
हामीमा के भयो भन्दाखेरि चाहिँ नीति कार्यक्रममा चाहिँ नीति पनि आउने, कार्यक्रम पनि आउने, तर अघि मैले भनेका कुराहरू चाहिँ काहीँ पनि त्यसलाई सम्बोधनै नगर्ने होइन, थाहा नहुने।
तर कसको लागि आएको थाहा नहुने।
मैले भने नि समग्र त देशमा चाहिँ देशका चाहिँ चारवटा अङ्गहरू मध्ये चाहिँ एउटा शान्ति सुरक्षा होला, एउटा हाम्रो भूभाग होला भने यस्तै महत्त्वपूर्ण कुरा त जनसङ्ख्या हो नि त। हो, त्यो चाहिँ काहीँ पनि देखिएन। मैले अघि भने नि म अब कस्तो खालको कार्यक्रम आउनु पर्छ भनेर तपाईँहरूले अहिले भनिराख्नु भएको छ नि। जस्तो भनौँ न, अब हामीले 6% हिमालको जनसङ्ख्या रहिराख्दाखेरि हामीलाई अब ठुल्ठुलो हेरेर बस्ने त अब नीति तथा कार्यक्रमले प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्ने कुरा के हो भन्दाखेरि मलाई लागेको चाहिँ अब त्यहाँ जनसङ्ख्यालाई आकर्षण गर्ने कार्यक्रम ल्याइनेछ भन्न सक्नु पर्यो क्या। अब त्यो जनसङ्ख्यालाई त्यहाँ आकर्षण गर्ने भनेको के हो त? जनसङ्ख्या भनेको त त्यहाँ भनेको युवालाई आकर्षण गर्ने कार्यक्रम आउनु पर्यो र त्यहाँ बसोबास गरिदिउन् भएर हामीले चाहिँ आकर्षण गर्नुपर्ने कसलाई भन्दा कर्मचारीलाई आकर्षण गर्ने कार्यक्रम चाहियो, शिक्षकलाई आकर्षण गर्ने कार्यक्रम चाहियो, होइन, सुरक्षाकर्मीलाई आकर्षण गर्ने कार्यक्रम चाहियो। तपाईँ हामीलाई थाहै छ त्यहाँ कर्मचारी कसरी बस्नु भएको छ, शिक्षकहरू कसरी बस्नु भएको छ, सुरक्षाकर्मीहरू कसरी बस्नु भएको छ। त्यो मात्रै म भन्न चाहन्न कि समग्रमा त कृषकलाई आकर्षण गर्ने कार्यक्रम चाहियो। कमसेकम भन्नु पर्यो कि हिमालमा कति खेती उत्पादन गर्दाखेरि कस्तो खालको चाहिँ किसानलाई चाहिँ इन्सेन्टिभ दिने त हो, यो खालको कार्यक्रम चाहियो। कति युवाहरू हिमालको क्षेत्रमा बसोबास गरेर उद्यम गर्छन् भने ती युवालाई म के के कुराहरूमा चाहिँ सहुलियत प्रदान गर्छु राज्यको तर्फबाट भन्ने खालको कार्यक्रम चाहियो क्या। अब मैले भने नि हिजोको कार्यक्रमको निरन्तरताले अब चल्दैन भन्ने चाहिँ मैले अघि भने नि जनसङ्ख्याको तथ्याङ्कले यो सङ्केत हामीलाई गरिरहेको छ। मैले त्यसै भनेको होइन कि हामी यस्तै खालको नीति कार्यक्रम बनाइराख्ने हो भने अबको 20-25 वर्षमा हामी नेपालीहरू नै अल्पमतमा पर्दै जान्छौँ। किनभने यो नीति तथा कार्यक्रमले अल्पमत पार्ने होइन, तर नीति तथा कार्यक्रमले सम्बोधन गर्नुपर्ने कुरा सम्बोधन गर्न नसक्दाखेरि होइन, यो अवस्था चाहिँ हामीले थाहा नपाइकन हामी चाहिँ अहिले भन्नुहोस् त, अहिले हाम्रा चाहिँ ज्यामीहरू, हाम्रा कामदारहरू, श्रमिकहरू चाहिँ होइन, खास गरी एकातर्फ के छ भने विदेशमा जाने हाम्रो युवाहरूको चाहिँ लहर छ, तर अर्कोतर्फ सँगसँगै त्योभन्दा बढी सङ्ख्या भइसक्यो भारतबाट अहिले चाहिँ के भने यहाँ चाहिँ श्रम क्षेत्रमा काम गर्न आउने युवाहरूको सङ्ख्या त असाध्यै धेरै छ त भारतबाट आउने।
हजुर।
तपाईँलाई यति भनौँ कि व्यवसाय गर्न आउनेहरू चाहिँ अहिले चीनबाट कति धेरै भइसक्यो। ठमेलमा जानुहोस् त कतिवटा चाहिँ चाइनिज अक्षरमा लेखिएका चाहिँ रेस्टुरेन्ट र होटलहरू भइसक्यो हाम्रा होइन। हामीले यो नीति कार्यक्रमले यसलाई सम्बोधन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि अहिले
जसै नीति कार्यक्रमको कुरा गर्दाखेरि धेरै युवाहरू विदेश गइरहेका छन्, वैदेशिक रोजगारी एक किसिमको चाहिँ त्यहाँ कस्तो छ अवस्था त्यो अलग कुरा होला, तर विदेश जानुपर्छ भन्ने यहाँका युवाहरूमा एक किसिमको चाहिँ यो प्रचलन जस्तै अब एक किसिमको उहाँहरूमा त्यो +2 पार गर्ने बित्तिकै या पढ्न जाने होइन भने सामान्य व्यक्तिहरू कामको सिलसिलामा विदेश जाने भन्ने हाम्रो परिपाटी जस्तै भइसकेको छ। अब यसलाई पनि त नियन्त्रण गर्नु पर्ला नि।
गर्नुपर्छ, यसलाई गर्नुपर्छ। यसको लागि चाहिँ युवा मैत्री कार्यक्रम ल्याउनै पर्छ। म यहाँलाई भनौँ कि युवा मैत्री कार्यक्रम भनेको के हो भने अघि भने कृषिमा आकर्षण गर्ने कार्यक्रम चाहियो। कृषिमा आकर्षण गर्ने भनेको के हो भने कृषिमा त औजारको व्यवस्था गर्ने, त्यसलाई प्रविधिसँग जोड्ने, विशेषज्ञहरूलाई गाउँमै बस्ने व्यवस्था मिलाउने, ठुलो इन्सेन्टिभ त्यहाँ दिने होइन। जेटीजेटीएको तलब चाहिँ काठमाडौँमा बस्ने र अब सङ्खुवासभामा बस्ने अथवा गोर्खामा बस्नेको तलब चाहिँ खास गरी प्राविधिक क्षेत्रमा बस्नेहरूको तलबमान एउटै हुनु हुँदैन। मैले अघि भने नि यो यसले चाहिँ के गर्छ भने मान्छेलाई त काठमाडौँमै बस्न त्यसले त के भन्दाखेरि चाहिँ प्रोत्साहन गरिहाल्छ। तर यदि जेटीजेटीहरू अथवा कृषि विशेषज्ञहरू चाहिँ हिमालमा बस्छन् होइन, जहाँ उब्जनी गर्ने एकदमै हाम्रो चाहिँ उर्वर भूमि छ, त्यो भूमिमा बस्नेहरूलाई चाहिँ तलब नै डबल बनाइदिनुहोस् न। प्रमोसनको आधार नै 1 वर्ष 2 वर्षमा उनीहरू प्रमोसन हुने, काठमाडौँमा बस्नेहरू अलिक पछाडि प्रमोसन हुने व्यवस्था गरिदिउँ न। नीति तथा कार्यक्रममा यस्ता कुराको सङ्केत आउनुपर्छ क्या। यसचोटि चाहिँ मैले चाहिँ राख्न खोजेको कुरा यो हो।
हजुर
त्यसो भएन भने मान्छेहरू चाहिँ त्यहाँ आकर्षित हुँदैनन्, युवाहरू त्यहाँ आकर्षित हुँदैनन्। अब देशभरिको समग्र नीति कार्यक्रममा सबैतिर एउटै व्यवस्था, हाम्रो यस्तो विषम के अरे एउटा के भन्दाखेरि चाहिँ भौगोलिक विविधता भएको र अरू पनि विविधता भएको होइन, जनसाङ्ख्यिक विविधता भएको मुलुकमा चाहिँ एउटै खालको व्यवस्था सबैतिर गर्छु भनेर अहिलेसम्मका नीति कार्यक्रमले बोले। यदि यस्तै गर्ने हो भने चाहिँ फेरि पनि यो कर्मकाण्डी नै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। यहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, धेरै ठाउँका धेरै भेगका अथवा देशका विभिन्न कुना काप्चाका विद्यार्थीहरूसँग यहाँको संवाद पनि हुन्छ होला, कुराकानी हुन्छ। यो क्रममा उहाँहरूको सोचाइ के पाउनु भयो? जसै लगानीको अभावले उहाँहरू बाहिर जानुहुन्छ अथवा के पहुँचको अभावले बाहिर जानुहुन्छ या बाहिर जानुपर्छ भन्ने किसिमको एउटा मैले अगाडि नै भने यो प्रचलन जस्तै भइसकेको छ नि, पल्लो घरको दाइ गइसकेपछि वल्लो घरको किन नजाने भन्ने एउटा त्यो कारणले जान्छ। के अवस्था अवसरै नपाएर हो? हुन त यहाँ एकातर्फ भन्नुभयो कामको लागि चाहिँ भारतबाट मान्छे ल्याउनुपर्छ अथवा बाहिरबाट मान्छे ल्याउनुपर्छ भनिराख्नु भएको छ, अर्कोतर्फ रोक्ने कुराहरू नेपाली युवाहरूले त्यति आकर्षित हुन नसक्नुको कारण के होला?
यसमा दुईटा मैले मुख्य कारणहरू देखेको छु।
हजुर
एउटा कारण भनेको चाहिँ नेपालमा के छ भन्दाखेरि तपाईँले भने जस्तै विदेशमा जान पर्छ, एउटा यो लहरको कुरा पनि हो, त्यस हिसाबले जाने एउटा प्रवृत्ति बढेकै छ होइन, यसमा त्यो देखिएको छ र यसले ठुलो घर गरेको छ यसमा भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ के हो भन्दाखेरि हामीसँग अहिले विदेशका विश्वविद्यालयका कार्यक्रमहरू र विदेशी शैक्षिक संस्थाका कार्यक्रमहरू अहिले लगभग लगभग अब त 100को हाराहारीमा पुगिसके होइन। ती विश्वविद्यालयहरू नेपालमा स्थापना भएर तिनले उच्च शिक्षामा हामीलाई साथ सहयोग दिनु असाध्यै राम्रो छ, यो एउटा पाटो यो ठिकै छ। तर एउटा अर्को हामीले यसमा सम्झिनु पर्ने कुरा के छ भने यो आकर्षण त्यहाँ दिँदाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू त्यो माध्यमबाट विदेशका विश्वविद्यालयहरूमा चाहिँ जोडिन पुगेको कुरालाई हामीले ध्यान दिनुपर्छ।
हजुर।
त्यसलाई नै प्रवर्धन गर्ने चाहिँ मलाई लाग्छ 1500 2000 भन्दा बढी कन्सल्टेन्सी कम्पनीहरू पनि छन्। कन्सल्टेन्सी कम्पनीहरू स्थापना हुनु आफैमा राम्रो होला, तर विद्यार्थीहरू जाने चाहिँ एउटा माध्यम यो बनिरहेको छ भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ। तेस्रो कुरा के हो भन्दाखेरि हाम्रा आफ्ना विश्वविद्यालयमा पनि ध्यान दिनुपर्ने कुरा के छ भने अबको हामीले एउटा यो बीचमा के गर्यौँ भने उच्च शिक्षा भनेका सबैका घर आँगनमा पुर्याउने हामीले प्रयास र प्रयत्न गर्यौँ। खासमा संसारभरि के हो भन्दाखेरि उच्च शिक्षा भनेको धाएर पढ्नुपर्ने विषय हो, होइन? जस्तो हार्वर्ड किन बने, अक्सफोर्ड किन बने भन्दाखेरि चाहिँ त्यहाँ गएरै पढ्नुपर्छ। तर हामीले चाहिँ के गर्यौँ त भन्दा त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू चाहिँ हामीले जिल्ला जिल्लामा, जिल्लामा मात्रै होइन गाउँ गाउँमा स्थापना गर्यौँ र त्यहाँ एमए पढाइ सुरु गर्यौँ।
हजुर।
त्यहाँ चाहिँ क्वालिटीमा ध्यान दिएन। क्वालिटीमा ध्यान नदिएपछि के भयो भने विद्यार्थीहरूमा एउटा भ्रम के पर्यो भन्दाखेरि चाहिँ ओहो नेपालमा एमए पढेर के हुँदो रहेछ त भन्ने खालको कुरा भयो। त्यसैले यसलाई सम्बोधन गर्न हामीले नीति तथा कार्यक्रममै आउनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अबको नीति तथा कार्यक्रमले चाहिँ उच्च शिक्षा धाएर पढ्नुपर्छ, उच्च शिक्षा घर आँगनमा होइन, उच्च शिक्षा चाहिँ के भन्दाखेरि चाहिँ निशुल्क हुनुपर्छ। निशुल्क भनेको आवासीय हुनुपर्छ, प्रतिस्पर्धात्मक हुनुपर्छ, आवासीय हुनुपर्छ, होइन? त्यसो हुँदाखेरि चाहिँ के हुनुपर्छ, त्यो भनेको निशुल्क नै हो। त्यसले त्यो खालको म्यासेज दिनुपर्छ। र अर्को कुरा के हो भने उच्च शिक्षा सबैले पढ्ने नै होइन। बीएसम्मको पढाइ भयो भनेदेखि चाहिँ त्यसले नेपाल सरकारको अथवा कुनै पनि सरकारी गैर सरकारी निजी क्षेत्र जहाँसुकै पनि त्यो एउटा मिनिमम रिक्वायरमेन्ट जबमा प्रवेश गर्ने अथवा कुनै पनि व्यवसायमा प्रवेश गर्ने चाहिँ वास्तवमा स्नातक तह नै हो।
हजुर।
त्यहाँसम्म चाहिँ पढ्दै कमाउँदै लगायतका कार्यक्रम ल्याएर त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा महत्त्वपूर्ण छ। तर उच्च शिक्षा भनेको चाहिँ एकदमै प्रतिस्पर्धात्मक बनाएर मलाई कतिजना अर्थशास्त्री चाहिन्छ यो वर्षमा, त्यति मात्रै उत्पादन गर्ने अथवा 10 वर्षमा मानव स्रोतको चाहिँ हामीले व्यवस्थापन गर्ने र सरकारले नै भन्न सक्नु पर्यो, मलाई लाग्छ राष्ट्रिय योजना आयोग मार्फत नै कि कतिजना अर्थशास्त्री, कतिजना समाजशास्त्री, कतिजना जनसङ्ख्याविद, कतिजना भूगर्भविद, होइन, कतिजना इन्जिनियर, कतिजना डाक्टर, यो ह्युमन रिसोर्सको हाम्रो प्रोजेक्सन भएन। त्यसैले नीति तथा कार्यक्रमले त्यो प्रोजेक्सन गर्नुपर्छ। मैले विगतका कुनै पनि नीति तथा कार्यक्रममा यो प्रोजेक्सन भएको मैले देखेको छैन।
हजुर।
यतातर्फ ध्यान गयो भने बिस्तारै नेपालमा नै बस्न सकिन्छ, पढ्न सकिन्छ, काम यहीँ पाउन सकिन्छ भनेर विद्यार्थीहरूमा चाहिँ आकर्षण बढ्ने थियो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अर्को कुरो, अहिले आर्थिक अवस्था कमजोर छ देशको भन्ने व्यापक कुराहरू आइरहेका छन्। निजी क्षेत्रबाट, विभिन्न क्षेत्रबाट आर्थिक अवस्था कमजोर छ भनिरहँदाखेरि सरकारले सन्तुलनमै छ भनिरहेको छ, होइन, दावी गरिरहेको छ। यो अवस्थामा यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ होला। अर्कोतर्फ भन्ने हो भने अहिलेको अवस्थामा हामी बढी परनिर्भर भयौं। केही समय अगाडि हेर्ने हो भने देशमा उत्पादन आफै आफ्नै बारीको अथवा आफ्नै खेतको उत्पादन खान पुग्थ्यो, केही निश्चित कुराहरू मात्र किसानहरूले किन्नुपर्ने हुन्थ्यो। अहिले चामल सहित किसानले किनेर खानुपर्ने हुन्छ पहाडी जिल्लामा। यहाँले भन्नु जहाँ चाहिँ विगतमा चाहिँ तराईभन्दा पहाडमा चाहिँ बसाइसराईको क्रम कम थियो, पहाडमा पनि बसाइसराई थियो, बस्तीहरू बाँझा थिएनन् अथवा खेतहरू बाँझा थिएनन्। अहिले यो अवस्था आएको छ, यसलाई पनि त सम्बोधन गर्नुपर्ने होला नि।
एकदमै हो नि, एकदमै हो। किनभने उत्पादन र उत्पादकत्वको विश्लेषण गर्ने हो भने चाहिँ खासमा हामीले जति कार्यक्रमहरू गर्छौँ, हाम्रा अधिकांश कार्यक्रमहरू तालिम, सेमिनार, गोष्ठी, होइन, यी र योजना निर्माण, अनि त्यस पछाडि त्यसका लागि चाहिँ के अरे हाम्रा संरचनाहरू, होइन, यी विभिन्न संरचनाहरू जस्तो भनौँ न, होइन, नचाहिने भएर मैले भनेको होइन, तर राष्ट्रिय योजना आयोग छ, प्रादेशिक योजना आयोग छन् र यसमा चाहिँ के हुन्छ भने कार्यक्रम बन्छन्, नीति बन्छन्, होइन। तर के भइदियो भने वास्तवमा उत्पादन र उत्पादकत्वको दृष्टिकोणबाट भन्दाखेरि चाहिँ जुन काम हामी गर्छौँ यी पनि सबै काम हो नि त, होइन। भेला हुनु, मिटिङ हुनु, तालिम हुनु, होइन, सभा गर्नु, सेमिनार गर्नु, यी सबै के हुन् त काम चाहिँ हुन्। तर उत्पादन र उत्पादकत्वको दृष्टिकोणबाट भन्नुहुन्छ भने जुन कुरा उत्पादनसँग प्रत्यक्ष जोडिँदैन त्यसलाई काम भन्न मिल्दैन भनेर भन्छ, होइन। त्यसले यो कुरालाई चाहिँ यदि हामीले नीति तथा कार्यक्रममा ध्यान मात्रै दिने हो भने उत्पादनसँग नजोडिने कुनै पनि कामलाई चाहिँ कामको मान्यता दिइने छैन मात्रै लेखिदिने हो भएर त्यसको आधारमा चाहिँ अबको बजेट भाषण पनि हाम्रो पछाडि आउँछ, त्यसमा चाहिँ यो कुरालाई चाहिँ सम्बोधन गर्ने हो भने केही हदसम्म त्यसले सम्बोधन गर्ने थियो। हाम्रोमा के भयो भन्दाखेरि चाहिँ असाध्यै धेरै यो प्रक्रियामा धेरै कुराहरू जाने भयो। सिधै युवाले पाउने के अरे हातैमा पर्ने उत्पादनसँग जोडिएको चाहिँ के अरे न कार्यक्रम भयो होइन, त्यसले दिन सकेन। त्यसो हुनाले चाहिँ के भयो भने अब कुनै पनि युवा कार्यक्रमले, जस्तो एउटा म भन्न चाहन्छु कि कोभिडको बेलामा चाहिँ 7 लाखलाई चाहिँ के भन्दाखेरि चाहिँ युवा स्वरोजगारको लागि चाहिँ 7 लाख युवाहरूलाई त्यसमा ल्याउने भनेर एउटा कार्यक्रम थियो, मैले सम्झेको मात्रै होइन।
हजुर हजुर।
भनेपछि त्यो कहाँ भयो, कसरी भयो भन्ने कुरा आएन, किनभने हाम्रो कागजमा त्यो लेखियो मात्रै, तर त्यसको चाहिँ सम्पूर्ण कस माध्यमबाट जान्छ र युवाको हातमा ठ्याक्कै के पर्छ भन्ने कुराको म्यापिङ हुन्छ नि, त्यो रिसोर्स म्यापिङ गर्ने, त्यो रिसोर्स म्यापिङको आधारमा नीति कार्यक्रम हाम्रोमा अहिलेसम्म बनेको छैन। हामी कृषिलाई चाहिँ कृषि रोजगारलाई प्रवर्धन गर्ने भनेर यसचोटि पनि आउला, युवालाई चाहिँ आकर्षक कार्यक्रमहरू केही न केही त आउला।
तर इन्द्र डाक्टर साहब, मैले जोड्न खोजेको यहाँले कृषिलाई लक्षित गर्दै हुनुहुन्छ अथवा युवा लक्षित कार्यक्रममा ल्याउनु नै पर्छ, स्वरोजगारका कुराहरू प्रवर्धन गर्नु नै पर्छ होइन।
हजुर,
तर हाम्रो देशको पछिल्लो परिवेशलाई हेर्ने हो भने पहाडी हिमाली भेगका कुरा अगाडि यहाँले पनि गर्नुभयो, जनसंख्याको विश्लेषणका कुरा गर्नुभयो र क्षेत्रफलको कुरा पनि गर्नुभयो होइन, भूभागको कुरा गर्दाखेरि अब ती क्षेत्रहरू अब लब जनसंख्या बसाइसराई सरेर बाहिर गइरहेको छ, ती क्षेत्रको जनसंख्या हिमाल र पहाडको जनसंख्या घट्दैछ, तराईमा बढ्दैछ भने जुन तराईको खेतीयोग्य जमिन हो त्यो चाहिँ खण्डीकरण हुँदैछ। अब चाहिँ त्यहाँ खेती गर्ने ठाउँ पनि नरहन सक्छ कुनै ठाउँमा, यो कुनै कालखण्डमा गइसकेपछि। अहिले पनि हेर्ने हो भने महत्वपूर्ण सहरहरूमा हिजोको दिनमा चाहिँ बिघा थियो, कट्ठा थियो भने अब धुरा आनामा पनि गइसकेको अवस्था छ। यो अवस्था रहिरह्यो भने त भोलि पनि अझै भोलिको दिनमा अझै कहाली लाग्दो अवस्था आउने हो कि?
यसलाई चाहिँ मैले दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
हाम्रो चाहिँ पहिलाका वर्षहरूको नीति कार्यक्रममा के हुन्थ्यो भने निर्वाहमुखी कृषि प्रवर्धन कार्यक्रम भनेर हुन्थ्यो। पछि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ व्यावसायिक कृषि प्रवर्धन कार्यक्रमहरू भएर भन्यौँ है।
हजुर
अहिले जहाँ पनि तपाईँले कृषिको व्यवसायीकरण भएर चाहिँ आउने गर्छ। तर के भइदियो भने अहिले म के भन्न चाहन्छु भने हिमालका गाउँ गाउँमा अहिले व्यावसायिक कृषि प्रवर्धन भनेर त्यो हाँस उठ्दो मात्रै हुन्छ। त्यहाँ चाहिँ के हो भने निर्वाहमुखी कृषि प्रवर्धन नै हो। त्यहाँ जसले खेती गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ के के कुरा सरकारले दिन सक्छ त्यो नीति कार्यक्रममा आउने र उहाँहरूको कृषि निर्वाहमुखी कृषिलाई चाहिँ कसरी प्रवर्धन गर्न सक्छ भन्ने कुरा त्यहाँ प्राथमिकतामा राख्नु पर्यो। भनेपछि तराईमा अथवा मधेसमा यहाँले भन्नुभयो कि धेरै घरहरू बनिसके होइन, सहरीकरण भइसक्यो, तर पनि अहिले पनि जोगाउने हो भने अब ठुल्ठुला प्लटहरू जग्गाहरू लिएर चाहिँ त्यसलाई चाहिँ व्यावसायिक कृषि प्रवर्धन गर्ने चाहिँ कुराहरू चाहिँ सरकारले गर्नुपर्छ। त्यसलाई चाहिँ अब के भयो भने हाम्रो चाहिँ सम्पत्तिको हक पनि छ त्यहाँ, अब सम्पत्ति त सबै व्यक्तिको के अरे हातमा हुन्छ, त्यहाँ चाहिँ उहाँहरूलाई त्यसमा चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ राख्न सकिन्छ होइन। कतिपय व्यक्तिहरूले जसले आफू खेती गर्नुहुन्न उहाँको सम्पूर्ण व्यवस्था चाहिँ हामीले सरकारको माध्यमबाट चाहिँ नीति तथा कार्यक्रमले यदि सम्बोधन गर्न सक्यो भने कम्पनीहरू स्थापना गर्ने त्यो हिसाबले चाहिँ व्यावसायिक कृषिकरण गर्न चाहिँ कृषि प्रवर्धन गर्न त्यहाँ सकिन्छ। र त्यसको लागि त्यो अब फेरि के भइरहेछ भने कृषि प्रवर्धन त गरिन्छ, व्यावसायिक कृषि प्रवर्धन त गरिन्छ, तर के भन्छ भने फेरि त्यो सम्बन्धित व्यक्तिहरूलाई छोडिन्छ, त्यसो होइन। त्यहाँ चाहिँ आवश्यक पर्ने विशेषज्ञहरू चाहिँ सरकारले खटाइदिने, त्यो विशेषज्ञहरू चाहिँ एक वर्षमा त्यहाँ उहाँहरू बस्नै पर्ने, अर्को वर्षको नीति कार्यक्रम कमसेकम आउनुभन्दा अगाडिसम्म चाहिँ कतिजना खटाउने हो, 5 जना 10 जना तलब दिनुहोस्। अघि मैले भने कि तलब पनि अलिकति इन्सेन्टिभ राम्रैसँग दिनुहोस् होइन, त्यो खालको। यो फेरि यो मलाई के लाग्दैन भने यो चाहिँ आर्थिक अभाव कारणले यो गर्न सकिँदैन भन्ने कुरा हो नि, यो चाहिँ के हो भने व्यवस्थापनको कुरा हो, यो सोचको पनि कुरा हो। त्यसो भयो भने अहिले चाहिँ के भइरहेछ भने सबै जेटिएले पाउने तलब एउटै भएको छ, त्यसो होइन।
हजुर
यसमा चाहिँ किन हाम्रो जस्तो एकदमै विषम अर्थतन्त्र भएको मुलुकमा एकै खालको तलबमान सबै क्षेत्रमा भन्ने कुराले चाहिँ काम गरेको छैन भन्न चाहन्छु म फेरि पनि।
हजुर। यहाँले अगाडि जनसंख्या सन्तुलनको कुरा गर्नुभएको थियो। अब बालिकाको जन्मदर घट्दै गएको, देशमा ज्येष्ठ नागरिकको संख्या बढी हुने सम्भावना भएको, यी यावत कुराले गर्दाखेरि यो देशको जनसंख्याकी कुराहरू, जनसंख्या सन्तुलन बिग्रियो भने त फेरि अझै भयावह अवस्था आउन सक्छ। यो तर्फ कसरी अगाडि बढ्नु पर्ला?
योतर्फ चाहिँ अब हामीले खास गरी अहिले यस्तो बेला आयो कि जस्तो म चाइनाको एउटा इक्जाम्पल दिन्छु।
हजुर
2013 सन् 2013मा चाइनाले 2013सम्म चाइनामा वान चाइल्ड पोलिसी नै थियो होइन, एक मात्रै सन्तान जन्माउनु पर्ने बाध्यात्मक स्थिति सरकारले बनाएको थियो।
हजुर
2015मा गएपछि उसले के गर्यो भने एक कपालले 2 जना छोराछोरी पाउन सक्छन् भन्यो।
त्यस पछाडि 2003 वर्ष पछाडि उसले रिभ्यू गर्यो कि किनभने भारतले गत वर्ष चाहिँ के भने जनसङ्ख्यामा चाहिँ 100 भन्दा बढी भारतको भयो भने चाइनालाई त्यसले चाहिँ के भने अलिकति झस्कायो। त्यस पछाडि उसले 2018 सन् 2018मा नै उसले के भन्यो भने जति पनि सन्तान जन्माउन सकिन्छ भनेर चाइनामा त्यो घोषणा भयो।
हजुर
र 3 वर्ष अगाडि 2021मा मात्रै चाइनामा के भएको छ भन्दाखेरि चाहिँ 3 जनासम्म छोराछोरी पाइदेऊ, तर के अरे पाइदेऊ र तिमीलाई जीवनभरको सम्पूर्ण व्यवस्था सरकारले गर्छ, तिम्रो रोजी रोटी सारा कुरा, पढाइ, छोराछोरीको सारा कुराको व्यवस्थापन, तिम्रो घर होइन सारा कुरा म गर्छु भनेर भन्दा पनि चाइनामा अहिले जनसङ्ख्या वृद्धि दर चाहिँ हाम्रो भन्दा साह्रै धेरै -0.05 मा छ होइन।
हजुर।
भनेपछि त्यो अर्ली वार्निङ हामीमा आइसकेको छ, किनभने हाम्रो
नेपालमा पनि त्यही भयो नि, पहिला जनसङ्ख्या बढी भयो भनेर दुई सन्तान ईश्वरको वरदान भने होइन, जनसङ्ख्या अथवा बालबालिका कम जन्माउने यो एक किसिमको चाहिँ लहरै चल्यो, सरकारबाट अभियानै चल्यो नि त त्यो।
हो हो चल्यो चल्यो अभियानै चल्यो, अभियानै चल्यो। भनेपछि अब त्यतापट्टि त 2068 को जनगणनाले जब जनसङ्ख्या वृद्धि दर चाहिँ 1.35 देखाइसकेपछि ती सम्पूर्ण कार्यक्रमहरू सरकारतर्फबाट सबै स्थगित गरिएको छ र अहिले जनसङ्ख्या व्यवस्थापन भनिएको छ।
हजुर
भनेपछि अब चाहिँ हाम्रो युवाहरूमा जो चाहिँ दम्पतिहरू बन्नुहुन्छ, दम्पति बन्नेहरूलाई चाहिँ हामीले केही न केही इन्सेन्टिभको कुराहरू ल्याउनु पर्छ, जनसङ्ख्या बढाउने नीति ल्याउनै पर्छ हामीले, नत्र भने हाम्रो चाइनाकै हालत हुन्छ होइन। अरू देशहरू साउथ कोरियामा किन हाम्रो देशबाट युवाहरूलाई साउथ कोरियामा लानु पर्यो, किन मिडल इस्टमा हाम्रो देशका युवाहरूलाई मिडल इस्टमा लानु पर्यो भन्दा सबैतिर जनसङ्ख्या वृद्धि दर त्यस्तै भएको छ, हेर्नुहोस् एकदमै घटेको अवस्था छ।
हजुर हजुर
त्यसैले अहिले यसलाई हामीले एउटा चुनौतीका साथमा अवसर सिर्जना गर्ने गरी नवदम्पतिहरूलाई खास गरी 2 जना 3 जना जनसङ्ख्या व्यवस्थापनको नीति चाहिँ अवलम्बन गर्ने। त्यो भनेको के हो भने जति व्यवस्थापन गर्न सकिने स्थिति हुन्छ त्यति सन्तान पाउँदा फरक पर्दैन। निश्चित के भन्छ भन्दाखेरि अन्तराल भएर भन्छ, बर्थ स्पेसिङ भन्छ त्यसलाई। 2 वर्ष 3 वर्षको बर्थ स्पेसिङमा 2 जना 3 जना 4 जना छोराछोरी पाउँदा लाजमर्दो हुँदैन भन्ने म्यासेज दिनु पर्यो।
हजुर।
अहिले त के गरियो भने 2 जना भन्दा बढी छोराछोरी पायो भने ओहो 3 जना पाएको र अरूले खिसीटिउरी गर्ने अवस्थामा हामीले नै पुर्यायौँ, यो पुर्याउन हुँदैन थियो, तपाईँले भने जस्तै हो। त्यसैले व्यवस्थापन गर्न सकिन्छ भने 3 जना 4 जना छोराछोरी। अब हाम्रो त युवा विद्यार्थी के अरे भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो कुरा भन्ने गर्छौँ, उहाँहरू भन्नुहुन्छ हामीलाई चाहिँ कसरी हाम्रो आर्थिक क्षमताले भ्याउँछ सर, तपाईँले भने जस्तो हुँदैन भनेपछि अब सरकारको नीति तथा कार्यक्रमले हो उहाँहरूलाई जुन माग गरिराख्नु भएको छ त्यो माग पुरा गर्नेतर्फ यो नीति तथा कार्यक्रमले केही न केही व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कस्तो आउनु पर्ला, के कुरामा ध्यान दिनु पर्ला भन्ने विषयमा हाम्रा श्रोतालाई यहाँले केही कुराहरू राखिदिनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभयो, आफ्ना कुरा राख्ने मैले नेपाली नागरिक जनताहरू समक्ष यो अवसर पाएँ। धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद रेडियो नेपाललाई।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक डाक्टर पद्म प्रसाद खतिवड़ासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी प्रज्वल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।